समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। सद्धम्मस्सवनकालो अयं भदन्ता। बुद्धधम्मस्सवनकालो अयं भदन्ता।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम म अरहत सम्यक सम्बुद्ध तथागत गौतम बुद्धमा वन्दना गर्न चाहन्छु। आज हामी गुँला धर्म भजनको छैठौँ दिनमा प्रवेश गरिसकेका छौँ र मैले तपाईँहरूलाई मङ्गलसूत्रको देशनालाई निरन्तरता दिइरहँदाखेरि आज पाँचौँ खण्डमा हामी पुगिसकेका छौँ। र चरणबद्ध अनुसार कुरा गर्ने हो भने दोस्रो चरण, अस्ति नै हामीहरू पहिलो चरणमा उत्तम जीवनसँग सम्बन्धित रहेर बताइएका मङ्गलसूत्रका उपदेशहरू सुनेका थियौँ भने अहिले हामीहरू सदाचारसँग सम्बन्धित उपदेशहरू सुन्दैछौँ। हिजो हामीहरूले हामीमा ज्ञान हुनुपर्छ, हामीमा सीप हुनुपर्छ, कुनै पनि जीवन निर्वाह गर्नको लागि यो अति आवश्यक चिज हो भन्ने कुरा हामीहरूले सुनेका थियौँ। र आज हामी मङ्गलसूत्रको नवौँ सूत्र र दशौँ सूत्र अन्तर्गत पर्ने विनयसँग सम्बन्धित र सुभाषित वचनसँग सम्बन्धित उपदेश सुन्नेछौँ। हुन त हामीहरूले पहिलादेखि नै सुन्दै सुन्दै आइरहेको र सकभर आफ्नो जीवनमा पालना पनि गर्ने कोसिस गरिरहेको शील समाधि प्रज्ञाहरू र हामीहरूले आफ्नो बोली वचन राम्रो पार्ने कोसिस गरिरहेको यी कुराहरू हामीहरूले पहिलादेखि सुन्दै पनि आइरहेको र आफूले पनि पालन गरिरहेको उपदेश हो। तथापि हामीहरूले उपदेशलाई जति जति मनन गर्दै जान्छौँ, जति जति पुनः त्यसलाई चाहिँ स्मरण गर्दै सुन्दै जान्छौँ, श्रवण गर्दै जान्छौँ, त्यति त्यति हामीहरूको जीवनमा त्यो उपदेशको प्रभाव पर्ने हुन्छ। त्यसैले गर्दाखेरि उपदेश सुन्ने क्रममा हामी सुन्ने मात्र नभइकन यसलाई व्यवहारमा लागू गर्नु पनि उत्तम मङ्गल हो भन्ने कुरा हिजो हामीहरूले ज्ञानलाई लिएर मात्र होइन, जीवनमा लागू गर्नु उत्तम मङ्गल हो भन्ने कुरा सुनेका थियौँ। र आज हिजोकै सूत्र गाथालाई जोडिएको, हिजोकै सूत्र गाथासँग जोडिएको विनयो च सुसिक्खितो सुभासिता च या वाचा एतं मङ्गलमुत्तमं भनेर हामीहरूले यो उपदेशको तौरमा सुन्नेछौँ। विशेषतः हामीहरूले विनयसँग सम्बन्धित धेरै कुराहरू पहिला पनि सुन्दै आइरहेको कारणले गर्दा मैले तपाईँहरूले सुन्ने या सुनिसकेको कुराभन्दा अलिकति फरक तरिकाबाट उपदेश गर्ने कोसिस गरिरहेको छु। यहाँ विनयो च सुसिक्खितो भनेको मतलब विनयमा सुशिक्षित हुनु, विनयी हुनु, अनुशासित हुनु, शील धर्मको पालन गर्नु, यसलाई उत्तम मङ्गल हो भन्ने कुरा भगवानले बताइरहनु भइरहेको छ। यहाँ विनय भन्ने बित्तिकै हामीहरूको दिमागमा झट्ट पञ्चशील होला भन्ने मात्र आउँछ। सदैव हामी पञ्चशील मात्र लिइरहेका हुन्छौँ। यहाँ विनय भन्ने बित्तिकै शील नियमसँग सम्बन्धित मात्र हुँदैन, यसमा आचरणसँग सम्बन्धित छ, अनुशासनसँग सम्बन्धित छ। सबै जुन हाम्रो व्यवहार राम्रो पार्नको लागि बनाइएका जे जति नियमहरू छन्, बनाइने जे जति नियमहरू छन्, आफैले बनाउने या अर्काबाट बनाइएको या तथागतले वचनबद्ध गर्नुभएका नियमहरू, यी सबैलाई हामीहरूले एकत्रित गर्दा विनय नियम भनेर भन्छौँ। सुन्दै पनि आइरहनु भइरहेको छ। र यो विनय नियमलाई हामीहरूले आफ्नो जीवनमा राम्रोसँग पालन गऱ्यौँ भने त्यही अनुसारले हाम्रो व्यवहार राम्रो हुँदै जान्छ। तर राम्रोसँग पालन गरेनौँ भने गेरुवा वस्त्र लगाएर पनि, गेरुवा वस्त्रधारी भए तापनि त्यो विनयले हामीलाई छुँदैन। त्यसैले गर्दाखेरि हामी पृथकजन हौँ।
समय समयमा हामीहरूले आफूले आफूलाई विभिन्न प्रकारका लोभ, द्वेष, मोहबाट अलग्याउने कोसिस गरिरहनु पर्ने हुन्छ। तथापि पृथकजन भएको नाताले गर्दाखेरि हामीहरूमा कहिले मार आउँछ, कहिले हाम्रो इच्छा हुँदैन, कहिले त्यो इच्छा उत्पन्न गराउनको लागि प्रेरणा पाइरहेका हुँदैनौँ, जसको कारणले गर्दा हामी पटक पटक यो नियमलाई तोडिरहेका हुन्छौँ। त्यसैले गर्दा भगवान्ले बताइरहनु भइरहे अनुसारले विनयका जुन शीलका नियमहरू विनयसँग सम्बन्धित एउटा अनागारीय विनय भनेर छ भने अर्को अगारीय विनय भन्ने छ। अनागारीय विनय भनेको प्रव्रजित व्यक्तिहरूसँग सम्बन्धित नियमको सङ्ग्रहलाई हामीहरूले अनागारीय विनय भनेर बुझ्न सक्छौँ, जसमा सबैलाई एकत्रित गर्दा संवरशील भनेर भनिन्छ। जुन नियम पालन गर्नाले श्रमण जीवनको अस्तित्व रहन्छ, जुन नियम पालन गर्नाले बुद्ध शासनको अस्तित्व रहन्छ, जुन नियम पालन गर्नाले शासनमा टिकिरहनको लागि र शासनलाई बचाइरहनको लागि मद्दत मिल्छ, त्यो विनयसँग सम्बन्धित विनयलाई, त्यो नियमसँग सम्बन्धित विनयलाई अनागारीय। अर्को अगारीय, यो अगारीय भनेको हामीहरू जस्तो गृहस्थ आश्रममा बसिरहेका, गृहस्थ जीवन जिरहेका व्यक्तिहरूलाई आवश्यक पर्ने शीलका नियमहरू हुन्, जसलाई हामीहरूले मन, वचन र शरीरसँग सम्बन्धित रहेर अकुशल नगर्ने 10वटा अकुशलहरूलाई तोड्ने, छोड्ने र 10वटा कुशललाई गर्ने। यो चाहिँ हामीहरूले समग्रमा हेर्दाखेरि यसरी मनसँग सम्बन्धित, शरीरसँग सम्बन्धित र वचनसँग सम्बन्धित यो नियमलाई विनय भनेर भनिन्छ। भगवान शास्ताले महापरिनिर्वाण सूत्रमा उहाँ जब जब जान लाग्नु भएको अवस्था थियो, यो संसारबाट टाढिन लाग्नु भएको अवस्था थियो, आनन्दलाई अत्यन्तै व्यग्र रूपमा अत्यन्तै गाह्रो भइरहेको थियो। आनन्दलाई शोकको कारणले गर्दा चिन्ता भइरहेको थियो, जसको कारणले आनन्दको मनमा चाहिँ भगवान बुद्ध गइसकेपछि हामीले कसलाई गुरु मान्ने हो, भगवान बुद्ध गएपछि त गुरु हुँदैन भनेर त्यसरी सोचिरहेको अवस्थामा भगवान बुद्धले आनन्दको मनको कुरा बुझ्नु भएर, हे आनन्द, यदि म छैन भने धर्म, मैले देखाइरहेको धर्म र मैले प्रतिपादन गरिरहेको विनय नै तिमीहरूको गुरु हुनेछ, तिमीहरूको शास्ता हुनेछ भनेर उहाँले आफू नभए तापनि अर्को गुरु खडा गरेर जानु भएन। उहाँले आफ्नै जुन बाटो छ, आफूले देखाएको बाटो जुन धर्म छ र उहाँले प्रतिपादन गर्नुभएका अनेकौँ किसिमका नियमसँग सम्बन्धित विनयहरू छन्, यो दुईवटालाई नै तिमीहरूले शास्ता मान्नु, यो दुईवटालाई नै तिमीहरूले गुरु मान्नु भनेर आनन्दलाई देशना गर्नुभएको यो कुराबाट थाहा हुन्छ कि भगवान बुद्धको यो धर्ममा धर्म सँगसँगै नियम, अनुशासन र विनय कतिको आवश्यकता छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। जब भगवान बुद्ध परिनिर्वाण हुनुभयो त्यति नै खेर सुभद्र भन्ने एकजना भिक्षु उभिएर, तपाईँहरू किन रुनुहुन्छ, भगवान बुद्ध त जानुभयो, अब हामीलाई यो गर त्यो नगर भन्ने कोही पनि हुँदैन, त्यसैले हामी स्वतन्त्र भयौँ भनेर उभिएर त्यसरी वचन बोलेको थियो। त्यसरी वचन बोल्ने बित्तिकै त्यो समयका अत्यन्तै महान मुख्य शिष्य, भगवान बुद्धको मुख्य शिष्य महाकाश्यप भन्टेको मनमा धेरै चिन्ता भयो। यसरी नै भगवान बुद्ध भर्खर बित्नु भएको छ, मृत्यु हुनुभएको छ, भर्खरै मात्र पनि भिक्षुहरूमा यसरी नकारात्मक चेतना उत्पन्न भयो भने यो शासन धेरै टिक्दैन। त्यस कारणले गर्दा सङ्गायना गर्नुपर्छ, सङ्ग्रह गरेर भेला गर्नुपर्छ। बुद्ध शासनको, बुद्ध धर्मको, भगवान बुद्धले बताउनु भएका जे जति उपदेशहरू छन् त्यो सबै कुरा सबैलाई थाहा छैन। कि आनन्दलाई थाहा छ कि चाहिँ विनयसँग सम्बन्धित उपालीलाई थाहा छ भन्ने कुरा मनन गरेर उहाँले चाहिँ सङ्गायना गर्ने घोषणा गर्नुभयो। त्यो पनि 500 जना अरहन्त भिक्षुहरू, अन्य भिक्षुहरू होइन कि 500 जना अरहन्त भिक्षुहरूलाई राखेर सङ्गायना गर्ने घोषणा गर्नुभए पश्चात उहाँले अरहन्त भर्खर भर्खर अरहन्त भइसक्नु भएको आनन्द भन्टे र विनयमा एतदग्ग उपाली भन्टेलाई अगाडि राखेर अन्य भिक्षु प्रमुखहरूलाई सोध्नुभयो, सबभन्दा पहिले धर्मको बारेमा छलफल गरौँ कि विनयको बारेमा? त्यति बेलामा अभिधर्म भन्ने थिएन, त्यति बेलामा सूत्र भन्ने पनि थिएन।
पछि मात्र यो त्रिपिटक भनेर विभाजन गरिएको। धर्म र विनय भएको कारणले गर्दा महाकाश्यप भन्तेले आयुष्मानहरू, आउसोहरू पहिला चाहिँ धर्मसँग सम्बन्धित छलफल गर्ने कि सङ्गायना गर्ने कि विनयसँग सम्बन्धित सङ्गायना गर्ने भनेर उहाँले भन्नु भइसकेपछि त्यहाँ रहेका भिक्षुहरूले विनयो नाम बुद्ध शासनस्य आयु, विनय ठिटे शासनं थितं होति भनेर जवाब दिनुभयो। विनयो नाम शासनस्य आयु, वास्तवमा विनय नै यो बुद्ध शासनको आयु हो। विनय नै रहेन भने बुद्ध शासन रहँदैन। जबसम्म विनय कायम रहन्छ, नियम कायम रहन्छ, अनुशासन रहन्छ, तबसम्म मात्र यो शासन रहन्छ भनेर जवाब दिइसकेपछि उपाली भन्टेलाई ल उपाली तिमी अगाडि आउनु पर्यो भनेर त्यहाँबाट उहाँले उपालीलाई भगवान बुद्धले सिकाउनु भएका जति पनि विनय छ त्योसँग सम्बन्धित प्रश्नहरू गर्नुभयो। जति जति प्रश्नहरू गर्नुभयो त्यति त्यति अन्य भिक्षुहरूले त्यसलाई याद गर्दै गए। यसरी चाहिँ त्रिपिटक विभाजन भएको थियो। भनेपछि ती भिक्षुहरूले पनि विनयको महत्त्व बुझेर नै, नियमको महत्त्व बुझेर नै, अनुशासनको महत्त्व बुझेर नै विनय नै नरहे धर्म रहन्न, त्यस कारणले विनय पहिला छलफल गरौँ भनेर त्यसरी भन्नुभएको यो अवस्थालाई देख्दाखेरि हाम्रो जीवनमा पनि हामी अनुशासित भएनौँ, व्यवहार राम्रो भएन, विनय नियम पालन गरेनौँ, शील धर्महरू पालन गरेनौँ भने हाम्रो जीवन वास्तविक रूपमा राम्रो हुन सक्दैन, ढलमल हुन्छ, सिधा जान सक्दैन। यो कुरालाई चाहिँ हामीहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र विनय त थाहा भयो हामीलाई, शील पनि थाहा भयो, पञ्चशील पनि थाहा भयो, तर त्यो पञ्चशीललाई व्यवहारमा लागू गरेनौँ, सानो सानो नियम के नै हुन्छ र भनेर छोडिदिइरह्यौँ। या पञ्चशील नभइकन पनि अन्य कुराहरू हाम्रो दैनिक जीवनमा उपभोग्य हुने कुराहरूलाई हामीहरूले पालन गर्न सकेनौँ भने पनि त्यो शीलमा बसेको भइँदैन। हाम्रो व्यवहार आफू हामीहरूले गर्ने गतिविधिबाटै थाहा हुन्छ। एक समय भगवान चातुमा भन्ने स्थानमा बसोबास गरिरहनु भइरहेको समयमा भर्खर भर्खर भिक्षु भइरहेका सारिपुत्र भन्टे र मोदगल्यान भन्टेका शिष्यहरू भगवान बुद्धलाई चातुमा भन्ने ठाउँमा भेट्न आउनुभयो। भेट्न आउँदाखेरि भर्खर भर्खर भिक्षु बनेको अनुशासन कम छ, भए तापनि पालन गर्नुपर्छ भन्ने अप्रमाद कम छ। त्यस कारणले गर्दा हो हल्ला गरेर आइरहेको थियो। हामीहरूको पनि यहाँ केही कार्यक्रम हुनुपर्छ, कार्यक्रम सुरु नभएसम्म या कसैले माइकबाट नबोलेसम्म हामी हल्ला गरिरहन्छौँ। त्यस्तै गरेर नै यो स्वभाव हामीहरूको मात्र होइन, सबैको। र यो यता चातुम भन्ने स्थानमा बसोबास गरिरहनु भइरहेको भगवान बुद्धले यो हल्ला सुन्नुभयो। कोही हाँसिरहेको छ, कोही कराइरहेको छ, कोही भर्खर भेटेको जस्तो गरेर ठुल्ठुलो स्वरले कराइरहेको छ, यता भाँडाको आवाज बजाइरहेको छ, कोही केही खसालिरहेको छ। यो सुनेपछि आनन्द भन्टेलाई बोलाएर, हे आनन्द, यहाँ को आइरहेको छ? माछा मार्ने मान्छेहरूको जस्तो आवाज छ, गएर हेर त भनेर भन्दा त्यहाँ त महामौद्गल्यायन भन्टे र सारिपुत्र भन्टेका 500 शिष्य, भर्खर भर्खर बनेका शिष्यहरू धेरै होहल्ला गरेर नयाँ ठाउँमा आएकोले ठुल्ठुलो स्वरले हाँस्दै कराउँदै बसिरहेको देख्दा भगवान बुद्धले उनीहरूलाई बोलाउनु भयो। बोलाएर तिमीहरू किन चाहिँ यसरी हल्ला गरिरहेको, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा थाहा छैन भनेर कराएर उनीहरूलाई चाहिँ बरु तिमीहरू यहाँ नबस, यहाँबाट फर्केर जाऊ भनेर उनीहरूलाई बिहारबाट निकालिदिनु भयो। बिहारबाट निकालिदिएको घटना थाहा पाइसकेपछि चातुम स्थानका शाक्यहरूले, शाक्य कुलका मानिसहरूले भन्थे उनीहरू भर्खर भर्खर भिक्षु भएका हुन्, भर्खर भर्खर प्रव्रजित भएका हुन्, उनीहरूलाई केही पनि थाहा छैन, उनीहरू अज्ञानी छन्। त्यस कारणले गर्दा उनीहरूलाई एकचोटिलाई माफ गरेर फेरि फिर्ता बोलाउनु होला भनेर त्यसरी फिर्ता बोलाउन लगाएपछि भगवान्ले आज्ञा दिनुभयो। यसरी चाहिँ हामीहरूले भगवान बुद्ध विनय र अनुशासनमा कति स्ट्रिक्ट हुनुहुन्थ्यो, कति चाहिँ विनयको पालन गर्नको लागि प्रेरणा दिनुहुन्थ्यो, उपदेश दिनुहुन्थ्यो र एउटा पुरै त्रिपिटकको एउटा ग्रन्थ नै विनयसँग सम्बन्धित उहाँले बनाउनु भएको त्यसै होइन, किनकि यो नै बुद्ध शासनको आयु भएको कारणले गर्दा जबसम्म अनुशासन रहन्छ, जबसम्म नियम रहन्छ, तबसम्म मात्र यो बुद्ध शासन रहने भएको कारणले गर्दा जब भिक्षुहरूले नियम मान्न छोडिदिन्छन्, जब भिक्षुणीहरूले नियम मान्न छोडिदिन्छन्, जब उपासक उपासिकाहरूले नियम मान्न छोडिदिन्छन्, त्यसपछि बुद्ध शासन बुद्ध शासन रहन्न। हामीहरूले पनि आफ्नो जीवनमा यो सानो नियम भनेर के नै हुन्छ र भनेर त्यसरी पालन नगरिकन बस्नु पनि हुँदैन है। हामीले सदैव बिहारमा आउँछौँ, शील पालन गर्छौँ। शील मात्र या पञ्चशील मात्र, अष्टशील मात्र हाम्रो लागि नियम होइन। हामीहरू बिहारमा आउँदाखेरि हरेक चिजहरू, चाहे त्यो चप्पल मिलाउने होस्, चाहे त्यो खाएको चिजहरू एक ठाउँमा मिल्काउने होस्, चाहे कुनै ठाउँमा फोहोर देखिएछ भने त्यो फोहोरलाई हटाउने होस्, यो हाम्रो पनि कर्तव्य हो है। तपाईँहरू बिहारमा आउनु हुँदाखेरि कोही कोही कस्तो हुन्छ त भन्दा बिहारमा आउँदा एकदमै हतार भए जस्तो गरेर आइरहेको हुन्छ। चप्पल मिलाएर धम्म हलमा जानुपर्छ भन्ने त्यो प्रमादमा भएको कारणले हो कि या होस नभएको कारणले हो कि चप्पल मिलाउँदा पनि एउटा चप्पल एकातिर, अर्को चप्पल अर्कोतिर, त्यसपछि हस्याङ फस्याङ गर्दै धम्म हलभित्र प्रवेश गर्छ। धम्म हलभित्र प्रवेश गरेर विनयो च सुसिक्खितो भनेर भन्तेले उपदेश गर्दा हो भन्ते हो, अनुशासन हामीले मान्नुपर्छ भनेर टाउको धल्लाउँछौँ। तर जब फर्किन्छौँ, फर्केपछि त्यो उपदेश मलाई नै छोडेर जानुहुन्छ कि के हो? हामीहरूले त्यसलाई राम्रोसँग पालन गर्नमा अलिक दिलचस्पी दिइरहेका हुँदैनौँ। त्यतिसम्म त ठिकै छ, भन्तेले आज धेरै उपदेश गर्नुभयो, छिटो छिटो जानुपर्छ भनेर जुत्ता लगाएर घर पुग्छौँ। घर पुग्दाखेरि आफ्नै जुत्ता लगाए जस्तो देखिन्छ, तर घरमा पुग्दाखेरि अर्काको जुत्ता लगाएर गइसक्यो है। त्यस्तो घटना पनि धेरैको भएको छ। अर्काको दुईवटा जुत्ता लगाएर गएको त ठिकै छ, कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दा एउटा जुत्ता आफ्नो पर्छ, एउटा जुत्ता अर्काको परेर लगाएर गएको हुन्छ। त्यसैले गर्दाखेरि यो सानो सानो कुराहरू, यो जुत्ता मिलाउँदा जुत्ता लाउनु भनेको धेरै समय लाग्दैन। जम्मा तपाईँहरूलाई बढीमा चाहिँ 1 मिनट राखौँ या चाहिँ 5 सेकेन्ड राखौँ, त्यो 5 सेकेन्ड मिलाउनुको लागि पनि हामीहरू अल्छी मान्नु हुँदैन। त्यस्तै यो बिहार भनेको खालि हामी कमिटीको मात्र होइन, भन्ते गुरुमाहरूको मात्र होइन, हामी सबै उपासक उपासिका है। तपाईँहरू त झन् टाढा टाढाबाट मेहनत गर्दै धर्म मान्दै आउनु भइरहेको छ। बिहारमा भएका सानसाना फोहोरहरू आफैले टिप्दाखेरि यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पुण्य पनि हो। तपाईँहरू हामी बच्चा बेलामा बर्मामा जाँदाखेरि त्यहाँ चाहिँ अब हामी यहाँ आफूले सफा गर्नु पर्ला भनेर भाग्छौँ, तर त्यहाँ चाहिँ सफा गर्नुपर्छ भनेर ठेलमठेला हुन्छ उनीहरू है, आज कसले सफा गर्ने भनेर। किनकि उनीहरूको लागि बिहार सफा गर्नु भनेको भन्तेहरूले के सुनाइरहेको हुन्छ त भन्दा बिहार सफा गर्यो भने अनुहार चम्किन्छ भनेर सुनाइरहेको हुन्छ। अब त्यत्रो खर्च गरेर मेकअप गर्नुभन्दा त बिहार सफा गर्दाखेरि अनुहार चम्किने भयो। त्यसैले गर्दा किन खर्च गर्ने, बरु सफा गर्दाखेरि एक्सर्साइज पनि हुन्छ भनेर त्यसरी चाहिँ उनीहरू ठेलमठेला गरेर सफा गर्ने, भगवान् बुद्धको मूर्तिलाई सरसफाइ गर्ने, नुहाई धुवाई गरिदिने, जलपान दान गर्नेदेखि लिएर अनेकौँ किसिमका पूजाका जुन विधिहरू छन् उनीहरू बिहानै आएर त्यसरी चाहिँ गर्ने गर्छन्। अब हामीहरूमा त्यो परम्परा त छैन, तर परम्परा बसालिहाल्यो भने नराम्रो हुने चाहिँ होइन, आफ्नै लागि हो। र यसरी धर्मकर्म हामीहरू गऱ्यौँ भने, यो श्रमदानहरू हामीहरूले गऱ्यौँ भने यसबाट धेरै पुण्यहरू हामीहरूलाई मिल्छ। यसरी सुनिरहँदाखेरि सुनेर आचरण नगर्नुभन्दा बरु नसुनिकन आचरण गऱ्यो भने बरु धेरै पुण्य मिल्न सक्छ। यसको मतलब सुन्दै नसुन्नु भनेको चाहिँ होइन, तपाईँहरूले आफ्नो बालबच्चालाई पनि सुनाउनको लागि ल्याउनु होला। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीहरूले बुझेर विनयलाई राम्रोसँग पालन गर्न जान्यौँ भने तब मात्र भगवान् बुद्धले भन्नुभएको छ उत्तम मङ्गलमुत्तमं है, यो चाहिँ अत्यन्तै मङ्गल, उत्तम मङ्गल हुन्छ। विनय जानेको छु भनेर धेरै ठुलो ज्ञान पाउँदैमा तर आचरण गरेको छैन भने यो चाहिँ मङ्गल हुँदैन, उसले जानेको मात्र हुन्छ। यो कुरालाई हामीहरूले समय समयमा बुझेर तपाईँहरूले सानो सानो नियमहरू अब आइन्दादेखि बिहारमा आउँदाखेरि पालन गर्ने गरेर, हो हल्ला नगर्ने गरेर, हैन, आफूलाई चाहिँ शान्त नम्र बनाउनेदेखि लिएर बोली वचन राम्रो बनाउनेदेखि लिएर जति पनि राम्रा राम्रा कुराहरू छन्, यसो हेर्दाखेरि यो चाहिँ राम्रो छ जस्तो आफूलाई लाग्छ भने त्यो पालन गर्दै जान सक्नुभयो भने अहिले तपाईँहरूको अनुहार ठुस्स छ, तर त्यो पालन गर्दै लानुभयो, बोली वचन पनि राम्रो हुँदै गयो भने तपाईँहरूको अनुहार बिहार आउनुभन्दा अगाडि नै हँसिलो हुन्छ है, चम्किलो पनि भयो, मेकअप गर्नु पनि परेन। त्यस कारणले यसमा चाहिँ तपाईँले ध्यान दिनुहोला। र अर्को हाम्रो यो मङ्गल, उत्तम मङ्गलमा सुभासिता च या वाचा, विनय सँगसँगै विनय हामीहरूलाई थाहा भयो, सँगसँगै विनयको एउटा पार्ट, एउटा भाग भनेको वचनबद्ध गर्नु पनि हो, यानि कि वचन बोल्नु पनि हो। हामी बोल्दाखेरि राम्रोसँग त्यही कुरालाई हैन, जस्तै खाना खाना आइज भन्ने कुरालाई खाना खाना आउनुस् भनेर राम्रोसँग बोल्दाखेरि त्यही कुरा पनि कति मिठो सुनिन्छ। यसैलाई भगवान बुद्धले सुभासिता च या वाचा, सुभाषित वचन बोल्नु उत्तम मङ्गल हो। कस्तो सुभाषित त भन्दाखेरि अरूलाई हित हुने कुरा, मैत्री राखेर सत्य वचन हुनु पर्यो र झुटो नबोलेर, कुनै पनि चुग्ली नभइकन, कसैलाई कुरा काटेको नभइकन, कडा वचन नबोलिकन यसरी हामीहरूले वचनबद्ध गर्न सक्यौँ, बोली बोल्न सक्यौँ भने यसलाई के भनिन्छ? सुभासिता च या वाचा। यो सुभासिता च या वाचा भन्ने कुरा भगवान बुद्धले सुत्त निपात 3.3 सूत्रमा उहाँले कसरी बताउनु भएको छ त भन्दा सुभाषितं उत्तम माहु सन्तो रे, सुभाषितं उत्तम माहु सन्तो, यानि कि सन्त सज्जनहरूले सुभाषित वचनलाई प्रशंसा गर्ने गर्छन्। धम्मं भने ना धम्मं तं द्वितीयं, यदि कसैले चाहिँ अधर्म बोलिरहेको छ भने धर्म बोल्नु हामीहरूको कर्तव्य हो। पियं भने ना पियं तं तृतीयं, यदि कसैले अप्रिय वचन बोलिरहेको छ भने प्रिय वचन बोल्नु हाम्रो कर्तव्य हो। सच्चं भने नालिकं तं चतुर्थं, यदि कसैले झुटो बोलिरहेको छ भने सत्य वचन बोल्नु हामीहरूको कर्तव्य हो भनेर सुत्त निपातमा यसरी बताइरहनु भइरहेको छ। हामी अधर्महरूको बिचमा पनि धर्म बोल्न सकौँ, त्यस्तै अप्रियहरूको बिचमा पनि प्रिय वचन बोल्न सकौँ, झुट बोल्नेहरूको बिचमा पनि सत्य वचन बोल्न सकौँ। यसलाई यदि हामीले पालन गऱ्यौँ भने तपाईँहरूलाई सज्जनहरूले प्रशंसा गर्नुहुन्छ, भगवान बुद्ध सहित सङ्घले प्रशंसा गर्नुहुन्छ भनेर भगवान बुद्धले यसरी बताइरहनु भइरहेको छ। वचन बोल्दाखेरि कसरी बोल्ने त भन्दा उहाँले वचन बोल्दा यसरी बोल्नुपर्छ भनेर अङ्गुत्तर निकायको वचन सूत्र या वाचा सूत्रमा यसरी बताइरहनु भइरहेको छ कि सबभन्दा सुरुमा म बोल्नु उचित छ कि छैन भन्ने कुरा सोच्नुपर्छ। बोल्न पायो भन्दैमा जे पनि बोल्ने गर्नु हुँदैन। हिजो हामीले सुनेका थियौँ धेरै बोल्दाखेरि मल खानु पर्यो भनेर। त्यसैले बोल्न पायो भन्दैमा उचित समय हेरेर उचित तरिकाले उचित स्थानमा बोल्न जान्नुपर्छ। बोल्ने बेलामा पनि हरेक कुरा गफ हानेर मात्र हुँदैन, सत्य वचन बोल्नुपर्छ। र सत्य वचन पनि कस्तो हुनुपर्छ त भन्दा नरम तरिकाले नम्र भएर बोल्न जान्नुपर्छ। र आफू र अरूलाई हित हुने कुरा बोल्न सक्नुपर्छ र बोल्ने क्रममा मनमा मैत्री कामना राखेर बोल्नुपर्छ। यो सबै कुरा हामीलाई थाहा छ, तर हामीहरूले पालन गर्नको लागि अलिकति अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ। तैपनि तपाईँले कोसिस गर्नुहोला। हैन, मैले पुरै पालन गर्नु त भन्दैन, किनकि हामीहरू पृथकजन हौँ, कहिले के हुन्छ कहिले के हुन्छ। त्यसैले गर्दाखेरि तर तपाईँहरू पालन गर्न सक्नुभयो भने यसबाट भगवान बुद्धले उत्तम मङ्गल हो भन्ने कुरा प्रशंसा गरेर राख्नु भइरहेको छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अप्रिय वचन कसैले बोलिहाल्यो भने हामीहरूले प्रिय वचन बोल्नको लागि आफ्नो मनलाई नियन्त्रण नै गर्न सक्दैनौँ। अरूले रिसाएर बोल्यो, म चाहिँ किन राम्रोसँग बोल्ने भनिहाल्छ, किनकि यो मन भनेको हामीहरूको नियन्त्रण गर्न एकदम गाह्रो छ। त्यो समयका भगवान बुद्धका शिष्यहरूले नै मनलाई नियन्त्रण गर्न सकेन। हामीहरूले नियन्त्रण गर्न सक्यौँ भने ती शिष्यहरूभन्दा पनि हामी ठुला हुन्छौँ। त्यसैले गर्दा तपाईँहरूले पनि यो मनलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। कहिले कसो के पनि हुन्छ त भन्दाखेरि यसो हेर्दाखेरि कहिल्यै नरिसाउने व्यक्तिहरू पनि रिसाउन सक्ने हुन्छन्, कहिल्यै सधैँ राम्रो बोल्नेहरू पनि नराम्रो बोल्न सक्छन्। भगवान बुद्धको समयमा भगवान बुद्धले ककचुपम सूत्रमा चाहिँ देशना गर्नुभएको छ। मैले पहिला पनि सुनाएको थिएँ। ककचुपम सूत्रमा वैदेहिका र काली उपासिका दुईजनाको यो घटना हो। वैदेहिका जसलाई समाजमा अत्यन्तै राम्रो भनेर ठानिरहेको, मानिरहेको, समाजले उपासक उपासिका सबैले राम्रो भनेर मानिरहेको थियो। काली उपासिका जो उसकै घरमा काम गरेर त्यहीँ बस्थ्यो, उसलाई एकचोटि परीक्षा लिन मन लाग्यो। मेरो मालिक नि सबैले के भन्छ, राम्रो, धेरै चाहिँ प्रशंसा गरिरहेको छ, कहिले पनि नराम्रो नबोल्ने, रिस पनि नल्याउने, नम्र बोली वचन बोल्ने, सत्य बोल्ने भनेर मेरो मालिकको प्रशंसा भइरहेको छ। उसलाई चाहिँ परीक्षा लिन मन लाग्यो, जाँच्न मन लाग्यो, साँच्चीकै मेरो मालिक नि चाहिँ सत्य वचन बोल्छ कि बोल्दैन, साँच्चीकै मेरो मालिक नि कडा वचन नबोलिकन नम्र वचन बोल्छ कि बोल्दैन, साँच्चीकै हो कि होइन भनेर त्यसरी परीक्षा लिन मन लगाएर बिहानै उठ्ने काली उपासिका त्यो दिन बिहान उठेन, नउठिकन काम पनि गरेन। काम नगर्दाखेरि वैदेहिका गृहिणी उपासिकालाई अलिअलि त रिस उठ्यो, तर समाजमा आफ्नो इज्जत छ, त्यसैले गर्दाखेरि सुरुमा कराएन, ए काली उपासिका उठ भनेर त्यसरी मात्र भन्नुभयो। दोस्रोचोटि फेरि अबेरसम्म सुत्यो। त्यसपछि एकदम रिस उठ्न थाल्यो, किनकि रिस त हिजोदेखि थियो, त्यो भित्र पालिरहेको मात्र हो, भोलि यसरी उठेन भने म चाहिँ रिसाउँछु भनेर पालिरहेको भयो। एकदमै रिसाएर कराउन थाल्यो। त्यसपछि तेस्रो दिन पनि उठ्दै उठेन, झन् अबेरसम्म सुतिदियो। वैदेहिका उपासिकालाई एकदम रिस उठेर त्यहाँ भएको लौरो लिएर टाउकोमा ड्याङ्ग हानिदियो। तिमी यसरी सुत्ने यस्तो उस्तो भनेर कडा वचन पनि बोल्यो। त्यसरी बोलेर टाउको नै फुटाइदिँदाखेरि काली उपासिकालाई थाहा भयो, हाम्रो मालिक नि त देखावटी मात्र रहेछ, साँच्चीकै राम्रो बोल्ने होइन रहेछ भन्ने कुरा उहाँलाई थाहा भयो। मैले यो घटना किन भनिरहेको भन्दाखेरि सुभासिता च या वाचामा उत्तम मङ्गल भगवान्ले कस्तोलाई भन्नुभएको छ त भन्दा, जस्तोसुकै रिस उठाए पनि हामी नरिसाउने, जस्तोसुकै कडा वचन बोल्दाखेरि पनि मनलाई नियन्त्रण गरेर हामी नम्र वचन बोल्न सक्यौँ भने अनि मात्र मङ्गल भन्नुभएको छ। त्यसैले यसलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिएर कहिलेकाहीँ आफैले आफूलाई आत्मनियन्त्रण गरेर सत्य वचन सँगसँगै नम्र बोली बोल्न सक्नुपर्छ। नत्र हामी जति कडा हुँदै गयो हाम्रो अनुहार त्यत्तिकै देख्दै जान्छ र समाजले हामीलाई पत्याउन छोड्छ, समाजले हामीलाई मान्न छोड्छ, समाजले हामीलाई वन्दना गर्न छोड्छ। त्यो किसिमबाट हामीहरूले सोचेर हाम्रो आफ्नो बोली वचनलाई राम्रो पार्नुपर्छ भन्ने कुरा भगवान्ले यसरी बताइरहनु भइरहेको छ। उहाँले हामीहरूलाई मात्र होइन, साना साना बालबच्चाहरूलाई पनि बताइरहनु भइरहेको छ। अब तपाईँहरू घरमा जानु हुँदाखेरि आफ्ना बालबच्चाहरूलाई यसरी उपदेश गर्न सक्नुहुन्छ। भगवान् बुद्धले अम्बलट्ठिक राहुलो वाद सूत्रमा आफ्नो छोरा राहुल कुमारलाई बताइरहनु भइरहेको छ कि राहुल कुमारलाई उहाँले सुरुमा घुँडा धुनको लागि, खुट्टा धुनको लागि पानी ल्याउनु भन्नुहुन्छ। उहाँले भाँडामा पानी ल्याउनुहुन्छ बाटामा। भगवान् बुद्धले खुट्टा धोइसकेपछि पानी आधा बच्छ। आधा बचेको पानीलाई देख्दै उहाँले विनय र वचनको उपदेश गर्नुहुन्छ। हे राहुल, यो बाटामा आधा पानी भरिरहेको, पुरै भरि नरहेको आधा रहेको पानी देखेको छौ भनेर भन्दा भन्टे देखेको छु भनेर उसले जवाब दिन्छ। जसरी यो बाटामा आधा पानी छ, त्यस्तै जो व्यक्तिले जानाजान झुटो बोल्छ, असत्य वचन बोल्छ, त्यो व्यक्तिको इज्जत, त्यो व्यक्तिको श्रमणत्व, त्यो व्यक्तिको इज्जत चाहिँ यसरी आधा पानी जस्तै हुन्छ। त्यसपछि भगवान् बुद्धले त्यो पानी फालिदिनु भयो, बाटा रित्तो भयो। त्यस्तै जो व्यक्तिले जानाजान झुटो बोल्छ, त्यो व्यक्तिको श्रमणत्व, त्यो व्यक्तिको इज्जत पनि यसरी रित्तिँदै जान्छ, यसरी खाली हुँदै जान्छ। त्यसपछि भगवान् बुद्धले त्यो बाटालाई घोप्ट्याउनु भयो र घोप्ट्याएर, हे राहुल, यो घोप्टो परेको बाटामा माथिबाट पानी राख्दाखेरि टिक्छ त भनेर भन्दा टिक्दैन। त्यस्तै गरेर जो व्यक्तिले जानाजान झुटो बोल्छ, त्यो व्यक्तिमा जतिसुकै त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिले असल गर्न कोसिस गरे तापनि टिक्दैन।
किनकि असल सँगसँगै उसले नराम्रो झुटो पनि बोलिरहेको छ। त्यसपछि उहाँले त्यो बाटालाई फेरि सुल्ट्याउनु भयो, सुल्ट्याएर अब खाली बाटा रह्यो। त्यस्तै गरेर जो व्यक्तिले जीवनमा जानाजान झुटो बोल्छ, असत्य वचन बोल्छ, सुभाषित वचन बोल्दैन, त्यो व्यक्तिको जीवन भनेको पनि यो खाली बाटा जस्तै हुन्छ, केही पनि उपलब्धि हासिल गर्न सक्दैन भनेर यसरी भगवान बुद्धले राहुललाई, त्यसकारण हे राहुल, जस्तोसुकै अवस्थामा पनि तिमीले कहिले पनि झुटो नबोल्नु, जस्तोसुकै अवस्थामा पनि मजाकमा पनि तिमीले झुटो नबोल्नु, अरूलाई अहित हुने काम कहिले पनि नगर्नु, अहित हुने गरेर वचन नबोल्नु भनेर यसरी चाहिँ बताउनु भएको थियो। हामीले पनि आफ्ना बालबच्चाहरूलाई यसरी नै उदाहरण दिएर भगवान बुद्धले भन्नुभएको हो भनेर सिकाउन सक्छौँ। त्यसैले यी कुराहरूलाई तपाईँहरूले मनन गर्नुहुँदै जुन विनयका कुराहरू छन्, जुन सुभाषित वचनका कुराहरू छन्, त्यो हाम्रो जीवनको लागि अति नै उपयुक्त उपदेशहरू हुन्। जे जति तपाईँहरूले आज सुन्नुभयो त्यसलाई आफ्नो जीवनमा पालन गर्दै लानुहोला। पालन गर्दै साना साना कुराहरूलाई पनि पालन गर्दै लानुहोला, साना साना नियमहरूलाई पनि पालन गर्दै लानुहोला। सकभर एक आपसमा तपाईँहरू धर्मसाथीहरू मिल्दा या जहाँ कोही पनि, जहाँ कहीँ पनि जाँदाखेरि राम्रो वचन बोलेर, नम्र भएर, वचनबद्ध गरेर वचन बोल्नुहोला, अप्रमादी भएर जीवन यापन गर्नुहोला र यसरी नै जीवन यापन गर्दै तपाईँहरूको जीवन मङ्गलमय होस् भन्ने कामना गर्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई भवतु सर्व मङ्गलम्।